स्वागत छ। आज हामी एउटा निकै गम्भीर र अलि चिन्ता लाग्दो विषयमा कुरा गर्दैछौँ। मधेस प्रदेशमा नि अचेल हत्याका घटनाहरू एकदमै बढेका छन्, डरलाग्दो किसिमले।
हो, यो विषय साँच्ची नै गम्भीर छ। यसले त्यहाँको सुरक्षा अवस्थाबारे धेरै प्रश्नहरू उठाएको छ।
हाम्रो आजको यो गहन विमर्श चाहिँ अनलाइन खबरमा भदौ 8 गते, मतलब 2082 भदौ 8 गते प्रकाशित एउटा रिपोर्टमा आधारित छ। शीर्षक थियो सामाजिक सञ्जाल र लागुऔषधले बढायो मधेशमा हत्या शृङ्खला।
ए, त्यो रिपोर्ट। हो, मैले पनि हेरेकी थिएँ। निकै विस्तृत छ।
हो, त्यही रिपोर्टलाई आधार मानेर हामी यी घटनाहरूको अलि भित्रसम्म पुग्ने कोसिस गर्नेछौँ। अपराधको प्रकृति कसरी बदल्दैछ त्यो हेर्नेछौँ अनि खास गरी त्यो रिपोर्टले औँल्याएका दुईटा कुरा, सामाजिक सञ्जाल र लागुऔषध, यिनको भूमिका कस्तो छ त, त्यसमा अलिक गहिरिएर कुरा गरौँला।
एकदम। यी दुई कारकहरू अहिले निकै चर्चामा पनि छन् र महत्त्वपूर्ण पनि देखिन्छन्।
सुरुवात नै एउटा खै कसरी भनौँ, निकै विचलित पार्ने घटनाबाट गरौँ न। हालसालै रौतहटमा सडक किनारमा फ्याँकिएको सुटकेसभित्र एउटा महिलाको शव भेटियो।
सुनेको थिएँ, निकै भयानक घटना हो त्यो।
हो, यो त एउटा उदाहरण मात्रै हो, तर यसले मधेसमा के भइरहेको छ भनेर सोच्न बाध्य बनाउँछ। ल, अब यी घटनाहरूको सिलसिलालाई अलि नजिकबाट हेरौँ है त। रौतहटको गौर नगरपालिका 9मा शनिबार राति करिब 10:30 बजेतिर सडकमा एउटा बेवारिसी सुटकेस।
अनि?
प्रहरीले खोलेर हेर्दा त भित्र सल र डोरीले घाँटी कसेको अवस्थामा एकजना 26 वर्षकी महिला रुबी कुमारी शाहको शव।
ए, कस्तो, उहाँ कहाँ हुनुहुन्थ्यो रे?
माइती चाहिँ रौतहटकै माधव नारायण नपा 5 माधवपुर, तर घर चाहिँ भारतको मुजफ्फरपुर रहेछ। श्रीमानकै सहमतिमा 4 वर्षको छोरालाई पढाउन भनेर एक महिना जतिदेखि महादेवपट्टि भन्ने ठाउँमा डेरा लिएर बस्नुभएको रहेछ।
अनि प्रहरीले के भन्छ त? हत्या नै हो?
हो, प्रारम्भिक अनुसन्धानले त हत्या नै भनेको छ। अब कसले किन गर्यो भन्ने त खुल्दै जाला।
यो घटना आफैमा कति डरलाग्दो। सुटकेसमा शव भेटिनु भनेको त यो त निकै क्रूर र योजनाबद्ध पनि हुन सक्छ। मान्छे कति असुरक्षित छन् भन्ने देखाउँछ यसले।
हो त नि। अनि यो त एउटा भयो, यसको केही दिन अघि मात्रै भदौ 4 गते रौतहटकै गौर नगरपालिका 5मा अर्को हत्या भयो।
अर्को पनि?
गौरीशङ्कर कलेज अगाडि यमुनामाई गाउँपालिकाका 21 वर्षीय सदाबुद्दिन मियालाई छुरा हानेर मारेछन्।
ए, यसमा चाहिँ कोही समातियो?
प्रहरीले गौर नगरपालिका 3 का मनोज राम भन्ने व्यक्तिलाई समातेको छ। प्रारम्भिक अनुसन्धानले के देखाएको छ रे भने उनीहरू गाँजा खाँदै गर्दा झगडा परेछ।
गाँजा खाँदाको झगडामा हत्या?
हो, त्यही सामान्य भनाभन नै हत्यामा पुगेछ।
हेर्नुस् त कस्तो फरक। अघिल्लो घटना अलि रहस्यमय, सायद योजनाबद्ध। यो चाहिँ कति सानो कुरा, लागु औषधको नशा अनि क्षणिक रिसले मान्छेको ज्यान लिने तहसम्म पुगेको।
त्यही त, एउटा सानो विवादले यस्तो भयानक रूप लियो। यी दुई घटनाले नै कति फरक चित्र देखायो।
हो, निकै फरक।
अब सर्लाहीतिर जाउँ। 29 साउनको राति 8:30 बजेतिर हरिपूर्वा नगरपालिका 6 का शिक्षक रामपुकार यादव आफ्नै घर अगाडि उभिरहेका थिए। मोटरसाइकलमा दुईजना आए। पछाडि बस्नेले एक्कासी उनको टाउकोमा गोली हानेर हत्या गर्यो।
ए भगवान, दिनदहाडे जस्तो घर अगाडि नै?
हो, अनि भाग्ने बेलामा उनीहरू चढेको त्यो BR number प्लेटको मोटरसाइकल चाहिँ दुर्घटना भएछ।
अनि समातियो?
चालक चाहिँ समातियो। हरिपूर्वा नपा 5 का 26 वर्षीय धर्मेन्द्र भन्ने धीरेन्द्र राय, घाइते अवस्थामै। अनि उनले बयानमा जे भने नि त्यो झनै अचम्मको छ।
के भनेछन् त?
उनले भनेअनुसार उनको रिसैबी चाहिँ मृतक रामपुकार यादवका छोरा सुमितसँग रहेछ।
ए, छोरासँग?
उनी खासमा सुमितलाई नै मार्न गएका रे, तर त्यहाँ सुमित भेटिएनन्, बुवा रामपुकार अगाडि परे अनि उनीलाई गोली हानेर भागेछन्।
कस्तो भयानक, रिस छोरासँग, गोली बुवालाई।
यति मात्र होइन, यो धीरेन्द्र भन्ने मान्छे त गएको वर्ष मतलब 2081 असोज 10 गते आफ्नै श्रीमती चित्रलेखा कुमारी यादवको गोली हानेर हत्या गरेर फरार भएको अभियुक्त रहेछ।
के भन्नुहुन्छ? आफ्नै श्रीमतीको हत्या?
हो, अनि आफ्नै बुवा रामदिनेश यादवलाई पनि घाइते बनाएको।
ऊ त फरार अभियुक्त पो रहेछ।
बापरे, यहाँ त व्यक्तिगत बदला, पुरानो आपराधिक रेकर्ड, योजनाबद्ध हत्या सबै कुरा मिसिएको देखियो। एउटा अपराध लुकाउन वा बदला लिन अर्को अपराध, यो त अपराधको कहिले नसकिने चक्र जस्तो भयो नि।
हो, यो घटनाले अपराधको अर्कै पाटो देखायो। पुरानो रिसिभी र आपराधिक मनसाय प्रष्ट छ यहाँ।
अघिल्ला दुई घटनाभन्दा निकै फरक।
अब सिराहाको एउटा घटना हेरौँ, यसले फेरि अर्कै कुरा देखाउँछ। 14 साउनको बिहान धनगढी माई नगरपालिका 11 85 वर्षका फनीलाल यादव आफ्नै घरमा सुतिरहेका थिए। धारिलो हतियारले हत्या गरिएको अवस्थामा भेटिए।
85 वर्षको वृद्धको हत्या किन होला?
प्रहरीले दुईजनालाई समातेको छ। धनगढीमाई नपा 3 का 33 वर्षीय महेश चौधरी र 19 वर्षीय प्रशान्त कुमार मण्डल। अनुसन्धानबाट के खुल्यो भन्दा उनीहरू दुवै लागु औषध सेवनकर्ता रहेछन्।
ए, फेरि लागु औषध।
हो, उनीहरू राति चोरी गर्न भनेर यादवको घरमा पसेका रे। तर फनीलाल यादव बिउजिएर कराउन थालेपछि समातिने डरले महेशले बोकेको खुकुरीले टाउकोमा हानेर भागेछन्।
हेर्नुस् त, चोरी गर्न गएका मान्छे तर परिस्थिति बिग्रेपछि हत्या गर्न पनि पछि परेनन्। लागु औषधको लतले मान्छेलाई कति तल झार्न सक्छ, कति डरलाग्दो अपराध गराउन सक्छ भन्ने यो अर्को उदाहरण भयो।
हो, अनि अर्को एउटा घटना जनकपुर धामबाट। 4 साउनको बिहान जनकपुर धाम उपमहानगरपालिका 23 को एउटा होटल एसपीएन गेस्ट हाउसमा 28 वर्षीय शनि भन्ने विमलेश यादव, उनी महोत्तरी गाउँपालिका 1 का थिए।
होटेलमै
उनको हत्या भयो। छुरा हानेर होटलको एक तलाबाट खसालेको अवस्थामा शव भेटियो।
कस्तो डरलाग्दो! यसमा को संलग्न रहेछ?
प्रहरीले महोत्तरीकै बलवा नपा 7 की 24 वर्षीय जुली झा भन्नेलाई पक्राउ गरेको छ।
महिला? कारण के रहेछ त?
प्रहरी अनुसन्धान अनुसार विमलेश र जुलीबीच यौन सम्बन्ध रहेछ। जुलीले बयानमा के भनेकी छिन् भने विमलेशले उनीहरूको सम्बन्धलाई लिएर ब्ल्याकमेल गर्थे रे। पटक पटक यौन शोषण पनि गरे रे।
ब्ल्याकमेलिङ र यौन शोषण।
हो, अनि त्यही सहन नसकेर रिसको आवेगमा छुरा हानेको भनेर उनले स्वीकारेकी छिन्।
ल हेर्नुहोस्, यी हामीले चर्चा गरेका 5-6वटा घटना मात्रै हुन्, तर यिनले नै कति फरक फरक कारण देखाउँछन्। कतै लागु औषधको नशा, कतै पैसाको लागि चोरी गर्दा हत्या, कतै पुरानो रिसैबी र बदला, अनि कतै सम्बन्धमा आएको खटपट, धोका, ब्ल्याकमेलिङ। कारणहरू अनेक छन्।
हो, अनेक छन्। तर यी सबै घटना हेर्दा फरक फरक देखिए पनि यिनीहरूलाई एकै ठाउँमा राखेर हेर्दा केही साझा प्रवृत्ति वा गहिरो समस्या देखिँदैन र? के भन्नुहुन्छ?
हो, तपाईँले ठिक प्रश्न उठाउनुभयो। के यी फाटफुट्ट घटना मात्र हुन् वा यिनीहरूलाई जोड्ने कुनै गहिरो धागो छ? अनलाइन खबरको रिपोर्टले समग्र तस्विरबारे के भन्छ? तथ्याङ्कले के देखाउँछ होला?
हो, त्यही त। अब अलिकति तथ्याङ्क र समग्र प्रवृत्तिमा जाउँ न।
हुन्छ। रिपोर्ट अनुसार गत आर्थिक वर्ष मतलब 2080-182मा मधेश प्रदेशमा जम्मा 89 जनाको हत्या भयो।
89 जना।
हो, जसमा 53 जना पुरुष, 36 जना महिला, 5 बालक र 6 बालिका। जिल्ला अनुसार हेर्दा सबैभन्दा बढी धनुषामा 17 जना।
धनुषामा सबैभन्दा बढी।
त्यसपछि सर्लाहीमा 14, महोत्तरीमा 13, सप्तरी र बारामा 12-12, रौतहटमा 11 अनि सिराहा र पर्सामा 10-10 जना।
अनि उमेर समूहको हिसाबले?
त्यहाँ एउटा निकै चिन्ताजनक कुरा के छ भने हत्या भएको 89 जना मध्ये 63 जना 18देखि 45 वर्ष उमेर समूहका छन्।
63 जना, त्यो त आधाभन्दा बढी भयो।
हो, झन्डै 2/3। यसले त प्रष्टै देखाउँछ नि, युवा र कामकाजी उमेर समूह सबैभन्दा बढी जोखिममा छ। यो समाजको लागि निकै ठूलो चिन्ताको विषय हो।
यो तथ्याङ्क आफैमा डरलाग्दो छ, तर रिपोर्टमा अघिल्ला वर्षहरूको तुलनामा सङ्ख्या अलिक घटेको पनि भनेको छ नि, होइन?
हो, त्यो पनि छ। आर्थिक वर्ष 2080-81मा 127 जना र 2089-80मा 109 जनाको हत्या भएको थियो। गत वर्ष 99मा झर्नुलाई थोरै कमी त मान्न सकिएला।
तर सङ्ख्या घट्दैमा ढुक्क हुने अवस्था छ त? वा तपाईँले अघि भन्नुभयो जस्तै अपराधको प्रकृति नै पो बदलिएको हो कि? अनुसन्धान गर्ने अधिकारीहरूले पनि त्यस्तै भनेका छन् रे, होइन?
एकदमै। सङ्ख्यामा अलिकति कमी आयो भन्दैमा ढुक्क हुने अवस्था बिल्कुल छैन। किनभने प्रहरी अधिकारीहरू आफैले के भनिरहेका छन् भने हत्याको ट्रेन्ड मतलब प्रवृत्ति नै फेरिएको छ र यो परिवर्तन डरलाग्दो छ। यही नै अहिले सबैभन्दा गम्भीर कुरा हो।
ए, यहाँनिर कुरा अलिक गहिरो भयो। के परिवर्तन आएको छ त खासमा? पहिले कस्ता कारणले हत्या हुन्थे, अहिले कस्ता बढे?
पहिले पहिले मधेसमा धेरैजसो हत्याका घटनाहरू जग्गाको साँधो सिमाना, अंशबण्डा वा पुरानो घरायसी रिसैबी जस्ता कारणले हुन्थे। मतलब सम्पत्तिको लोभ वा बदला मुख्य कारण देखिन्थ्यो। अलि परम्परागत खालका।
हो, त्यस्तै सुनिन्थ्यो।
तर अहिलेको ट्रेन्ड फरक छ। रिपोर्ट अनुसार अहिले दुईटा मुख्य कारणहरू एकदमै बढेका छन् जसले हत्याको प्रकृति नै बदलिदिएका छन्।
के के हुन्ती?
पहिलो हो लागु औषध, यसको सेवन र कारोबार। सेवनकर्ताहरूले कि त नशाको तालमा केही होसै नराखी सानो झगडामा पनि हत्या गरिदिने, कि लागु औषधि किन्न पैसा नभएर चोरी डकैती गर्न खोज्दा कसैले रोक्यो भने हत्या गरिदिने, वा लागु औषध सेवन वा कारोबारकै क्रममा हुने आपसी झगडामा एकअर्कालाई मार्ने। यो प्रविधि डरलाग्दो गरी बढेको छ। हामीले अघि कुरा गरेको रौतहटको गाजा विवाद वा सिराहाको चोरी प्रयासको घटना यसकै उदाहरण हुन्।
ए, लागु औषध एउटा प्रमुख कारण भयो। अनि दोस्रो?
दोस्रो र झनै महत्त्वपूर्ण त्यो हो सामाजिक सञ्जाल र मोबाइल फोनबाट बनेका सम्बन्धहरू।
सामाजिक सञ्जाल कसरी?
चाहे त्यो प्रेम सम्बन्ध होस् वा विवाह बाहिरको सम्बन्ध वा अपरिचित मान्छेसँग बनेको सम्बन्ध, यस्ता सम्बन्धमा जब अविश्वास हुन्छ, धोका हुन्छ वा विवाद हुन्छ, तब मान्छेहरू क्षणिक आवेग र रिसमा आएर हत्या गर्ने घटना बढेका छन्। अनि अर्को के पनि देखिएको छ भने आफ्नो श्रीमान, श्रीमती वा प्रेमी प्रेमिका अरू कसैसँग सम्बन्धमा छ भन्ने थाहा पाएपछि बदला लिन हत्या गर्ने, यो पनि निकै बढेको छ।
एहा, जनकपुरको त्यो होटलको घटना सायद यस्तै सम्बन्ध र त्यसपछिको ब्ल्याकमेलिङसँग जोडिएको थियो, होइन त?
हो, ठ्याक्कै। त्यो घटनाले यही प्रवृत्ति देखाउँछ। सम्बन्ध, त्यसपछि ब्ल्याकमेलिङ अनि अन्तमा हत्या।
भनेपछि मूल कुरो के भयो भने हत्याको संख्या मात्र होइन, किन र कसरी हत्या भइरहेको छ भन्ने कुरा नै बदलेछ। जग्गा वा पुरानो रिस जस्ता कारणलाई अहिले लागुऔषधको नशा वा सामाजिक सञ्जालले निम्त्याएको रिस र बदलाले उछिनेछ।
ठ्याक्कै यही कुरा रिपोर्टमा पनि छ। मधेस प्रदेशका प्रहरी प्रमुख डीआईजी उमाप्रसाद चतुर्वेदीले पनि यही भन्नुभएको छ। उहाँका अनुसार अहिलेका धेरै जसो हत्या बदलाको भावना र क्षणिक आवेगमा आधारित छन्। पहिले जस्तो पैसा दिएर योजना बनाएर सुपारी किलर लगाएर मार्न लगाउने भन्दा पनि मेरो मान्छेसँग अर्कोले किन सम्बन्ध राख्यो भनेर मार्ने वा मैले बोलाएको ठाउँमा यौन सम्बन्ध राख्न किन आइन भनेर मारिदिने, यस्ता व्यक्तिगत अहम र आवेगमा हुने घटना बढेका छन्।
डीआईजी चतुर्वेदीले त सामाजिक सञ्जालमा नकारात्मक कुरा, घृणा फैलाउने सामग्री, फेक न्युज यति धेरै बढेको छ कि मान्छेको सोच नै नकारात्मक र असहिष्णु बन्दै गएको विश्लेषण गर्नुभएको रहेछ।
हो, अनि उहाँले लागु औषधलाई अर्को प्रमुख कारण भनेर स्पष्टै औल्याउनु भएको छ।
यो विश्लेषणलाई पूर्व प्रहरी अधिकारीहरूले पनि समर्थन गरेका छन् कि?
गरेका छन्। नेपाल प्रहरीका पूर्व एआइजी लालमणि आचार्यले पनि यस्तै कुरा भन्नुभएको रिपोर्टमा उल्लेख छ। उहाँका अनुसार अहिले निकै साना र सामान्य लाग्ने कारणले पनि हत्या जस्ता ठूला अपराध भइरहेका छन् र त्यसमा सामाजिक सञ्जालको गलत प्रयोग प्रमुख कारक हो। प्रविधिले मान्छेलाई नजिक त ल्यायो, तर त्यसले बनाएका नयाँ खालका सम्बन्ध र त्यहाँ हुने सानोतिनो असम्झारीले पनि ठूलो दुर्घटना निम्त्याइरहेको छ।
यी बदलिन्दो प्रवृत्ति र कारणहरू त भए, तर यस्तो अवस्थामा प्रहरीको भूमिका कस्तो छ त? खास गरी भारतसँगको त्यो खुला सिमाना अनि अपराध र लागु औषधको बिगबिगी, मधेसमा प्रहरीको काम कतिको प्रभावकारी छ भन्ने प्रश्न त उठ्छ नि, होइन?
हो, यो प्रश्न सधैँ उठ्ने गर्छ।
रिपोर्टमा पनि त उल्लेख छ नि, प्रहरी संगठनभित्रै तस्करी मिलाउने, अपराधीलाई पहुँचको आधारमा संरक्षण दिने, पीडितले सजिलै न्याय नपाउने अनि प्रहरी अधिकृतहरू नै कमाउ अड्डा खोज्दै आकर्षक ठाउँमा जान खोज्ने, राजनीतिक दबावमा काम गर्ने जस्ता आरोपहरू लाग्छन् रे।
यस्ता आरोपहरू नौला होइनन्। यसले गर्दा आम मानिसमा प्रहरीप्रति कति विश्वास छ भन्ने प्रश्न उठ्छ।
हो त, यो विषय कति गम्भीर रहेछ भन्ने कुरा त गत वर्ष साउन 30 गते मधेस प्रदेश प्रहरी कार्यालयको नयाँ भवन उद्घाटन गर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुराले पनि देखाउँछ नि।
के भन्नुभएको थियो उहाँले?
रिपोर्ट अनुसार उहाँले सार्वजनिक रूपमै मधेस प्रदेशमा सरकारले चाहे जस्तो राजस्व नउठेको अनि खास गरी लागु औषध ओसार पोसार र अपराध नियन्त्रण राम्रो हुन नसकेको भनेर असन्तुष्टि पोख्नु भएको थियो रे।
ए हो र, प्रधानमन्त्रीले नै त्यसो भन्नुभएपछि त।
हो, यसले त सरकार आफै पनि त्यहाँको शान्ति सुरक्षा र प्रहरीको कामप्रति पुरै सन्तुष्ट नरहेको संकेत गर्यो नि।
त्यो त हो, तर यस्तो आलोचना र आरोपका बीचमा प्रहरीको आफ्नो भनाइ पनि त होला नि। अपराध घटाउन केही प्रयास नै नभएको त पक्कै होइन होला।
हो, त्यो पनि होला।
अवश्य। प्रहरीको आफ्नो पक्ष पनि रिपोर्टमा छ। डीआईजी चतुर्वेदीले अपराध घटाउन प्रहरीले निरन्तर प्रयास गरिरहेको बताउनु भएको छ। उहाँका अनुसार गत आर्थिक वर्षमा मात्रै प्रहरीले 4000वटा जनचेतनामूलक कार्यक्रम गर्ने लक्ष्य राखेको थियो। तर त्योभन्दा धेरै, करिब 10,000 भन्दा बढी त्यस्ता कार्यक्रमहरू सञ्चालन गरिएछन्।
10,000, त्यो त धेरै हो।
हो, यसले के देखाउँछ भने प्रहरीले समुदाय स्तरमा पुगेर सचेतना फैलाउने, अपराध रोक्न नागरिकलाई पनि सामेल गराउने प्रयास त गरिरहेकै छ। तर समस्याको जरो कति गहिरो छ भन्ने कुरा पनि त हेर्नु पर्यो।
त्यसो भए समाधान के त? प्रहरीले एक्लै गरेर मात्रै यो समस्या समाधान हुन्छ जस्तो त लाग्दैन।
निश्चय पनि हुँदैन, प्रहरी एक्लैले सक्दैन। यही कुरा पूर्व एआइजी लालमणि आचार्यले पनि भन्नुभएको छ, जुन निकै महत्त्वपूर्ण छ। उहाँको भनाइ के छ भने शान्ति सुरक्षा र अपराध नियन्त्रणमा प्रहरीको भूमिका त चाहिन्छ नै, तर अहिले देखिएको जस्तो सामाजिक कारणले बढेको अपराध घटाउन प्रहरी एक्लैले सक्दैन।
अनि के गर्नुपर्छ त?
नागरिक समाज, स्थानीय समुदाय, स्कुल, कलेज, परिवार अनि हामी सबै आम नागरिक सबैको भूमिका हुन्छ।
सबैजना लाग्नु पर्यो।
हो। उहाँको सुझाव के छ भने पहिला त अपराध किन बढिरहेको छ, यसको खास कारण के हो, सामाजिक, आर्थिक, मनोवैज्ञानिक सबै पक्षबाट गहिरो अध्ययन हुनुपर्यो। अनि ती कारणहरूलाई सम्बोधन गर्ने खालका योजना बनाएर समाजको तल्लो तहसम्म, खास गरी युवा र जोखिममा रहेका समूहहरूसम्म सचेतना र हस्तक्षेपका कार्यक्रम लैजानुपर्छ। यो एकपटक गरेर हुने होइन, निरन्तर चलिरहने प्रक्रिया हो। सामूहिक प्रयास चाहिन्छ।
भनेपछि आजको यो हाम्रो गम्भीर कुराकानीलाई छोटकरीमा भन्दा हामीले मधेस प्रदेशमा हत्याका घटनाहरूको डरलाग्दो संख्या मात्र हेरेनौं, बरु त्यसको पछाडिको बदलिँदो चरित्रलाई पनि बुझ्ने कोसिस गर्यौं। कसरी परम्परागत कारणहरूलाई लागु औषध र सामाजिक सञ्जालले निम्त्याएका जटिलताले उछिनिरहेका छन् भन्ने देखियो अनि प्रहरीको भूमिका, त्यसमाथिको जनचासो, आलोचना र सरकारी प्रतिक्रियाबारे पनि कुरा गर्यौं।
एकदम। र यो बुझ्न जरुरी छ कि यी घटनाहरू खालि समाचारका हेडलाइन वा प्रहरीका फाइल मात्र होइनन्। यिनीहरूले हाम्रो समाजमा भइरहेका गहिरो परिवर्तनहरूलाई देखाउँछन्, जस्तै प्रविधिको असर, बदलिन्दो सामाजिक सम्बन्ध, युवाहरूमा बढ्दो निराशा र कुलत, लागु औषधको डरलाग्दो समस्या अनि सँगसँगै प्रणालीगत चुनौतीहरू जस्तो खुला सिमाना, प्रहरी प्रशासनको प्रभावकारिता, न्यायमा पहुँच, यी सबै बीचको जटिल सम्बन्धलाई उजागर गर्छन्।
हो।
अनि सबैभन्दा ठूलो कुरा, यी हरेक घटनाले व्यक्ति, परिवार र सिङ्गो समुदायमा पार्ने मानवीय पीडा र मानसिक चोट त अझ कति गहिरो होला।
यो छलफललाई अब बिट मार्ने बेला भयो, तर एउटा प्रश्न अझै मनमा आइरहेको छ।
भन्नुहोस् न।
यदि त्यो रिपोर्टले भने जस्तै सामाजिक सञ्जालको गलत प्रयोग र लागु औषध दुर्व्यसन नै अहिले मधेशमा बढ्दो अपराध, खास गरी हत्याका मुख्य कारण हुन् भने यसले त्यो समाजको अझ भित्री तहमा रहेका कस्ता कमजोरी वा जोखिमहरूतर्फ संकेत गरिरहेको होला? खास गरी युवाहरूको भविष्य, उनीहरूको सकारात्मक।